हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मच्छरले निदाएको बेला हात्ती खानु र माधव कुमार नेपालले एमालेलाई टर्च बालेर खोज्नु एकै हो, केपी शर्मा ओली। नेकपा एमालेमा असन्तुष्ट, बैठकबाट बाहिरिए भीम रावल। एमाले बैठकमा ओलीको जवाब, संसद विघटन गर्नु हिजो पनि ठिक, आज पनि ठिक र भोलि पनि ठिक। साँझपख सर्वोच्च अदालतले गरिदियो यति ठुलो घोषणा, देउवादेखि प्रचण्डसम्मको होस उड्यो, केपी शर्मा ओलीको ठुलो जित। नराम्रो काम मात्रै गर्नेले त चुनावमा जान्छौँ भनिरहेका छन्, हामी किन डराउने, अध्यक्ष केपी शर्मा ओली। मन्त्रीपरिषद विस्तार अझै अनिश्चित, शीर्ष नेतालाई भागबण्डाको जिम्मा। साँझपख रामकुमारी झाँक्रीको यस्तो निर्णयले केपी शर्मा ओलीको मुटु हल्लियो। के एमाले यस र माओवादी फेरि मिल्लान् त? यस्तो छ भित्री रणनीति। केपी शर्मा ओली र प्रचण्डको फेरि सहमति हुने सम्भावना। र सत्ता गठबन्धनको बैठक, अध्यादेश खारेजी र मन्त्रीपरिषद विस्तारबारे तत्काल निर्णय लिन प्रधानमन्त्रीलाई आग्रह। गठबन्धन बैठक अध्यादेश निष्क्रिय बनाएर मन्त्रीपरिषद विस्तार गर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। माधव कुमार नेपालले सरकारमा जान नेकपा एमाले फुटाएर नेकपा एकीकृत समाजवादी दर्ता गरे, तर दर्ता गरेको पहिलो महिना नै उनलाई हरेक दिन सकस पर्न थालेको छ। सरकारमा जान भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए, जसका कारण माधव कुमार नेपाललाई पार्टी फुटाउन र नयाँ दल दर्ता गर्न निकै सहज बन्यो। आफू बदनाम भएर पनि माधव कुमार नेपाललाई सहयोग गरेका देउवालाई अहिले माधव नेपालले नै मन्त्रीपरिषद विस्तार गर्न दिइरहेका छैनन्। माधव नेपाललाई दल दर्ता गरे जतिको सहज पार्टी चलाउन पनि गाह्रो भएको छ। माधव नेपाल निकट स्रोतका अनुसार माधव नेपालले अहिले पार्टी खोल्नु त भयो, तर पार्टीका सांसद जोगाउन यति सकस परेको छ कि राम्रोसँग निदाउन नसकेको कुरा आफू नजिकका नेताहरूलाई सुनाउने गरेका छन्। सांसदहरू आफूसँग पदकै लागि आएको र अहिले दबाब मात्र दिन थालेकोले गर्दा सांसद जोगाउन हम्मे हम्मे परेको आफू निकट नेताहरूलाई बताउन थालिसकेका छन्। नेकपा एमाले परित्याग गर्दा मन्त्री पद पाउने शर्त धेरैले राखेका थिए। माधव नेपाल कमरेडलाई पनि नयाँ दलमा धेरैभन्दा धेरै सांसद चाहेको थियो, त्यसैले सबैलाई मन राख्न मिलेसम्म सबैलाई आलोपालो गरी मन्त्रालयको जिम्मेवारी दिउला भन्नुभएको थियो। अब अहिले आएर त्यो कुराले माधव कमरेडलाई पासो जस्तो बनेको छ। माधव नेपाल निकट एक नेताले भनेका छन्, माधव नेपालसँग वामदेव गौतम समेत रुष्ट भएका छन्। एमाले छाडेर आउनुहोस्, तपाईँलाई राम्रो ठाउँ दिन्छु भनेका माधव कुमार नेपालले अहिले आएर आफूलाई व्यवस्था गरेको तितोपन नेता गौतमले पोख्न थालेका छन्। माधव नेपालले दुई अध्यक्षको प्रावधान नराख्ने भन्दै वामदेव गौतमलाई जिल्ला पारिदिएका छन्। अहिले मन्त्रालय दिन पनि वामदेव गौतम र माधव नेपालबीच कुरा नमिल्दा वामदेव गौतमलाई आफूसँग राख्न सकेका छैनन्। दर्शकबिन त्यसैगरी यता भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सरकारबाट हट्दैमा आत्तिनु नपर्ने बताएका छन्। क्षणिक रूपमा धक्का खाएको भए पनि पार्टी सम्हालिएर अगाडि बढेको भन्दै उनले चुनावमा के भनेर भोट माग्ने भन्ने अवस्था नरहेको बताएका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकमा समूहगत छलफलको क्रममा आएको सुझावबारे जवाब दिँदै ओलीले आफ्नो नेतृत्वको सरकारले जनता र देशको पक्षमा काम गरेको दावी गरेका छन्। हामीले देश र जनता पक्षमा धेरै असाधारण कामहरू गरेका छौँ, चुनावमा कसरी भोट माग्ने होला भन्ने अवस्था छैन। ओलीले भने एउटा पनि काम नगरेकाहरू त चुनावमा जाने भन्दैछन्, हामी किन डराउने। एमालेलाई सरकारबाट हटाइए पनि पार्टीलाई ठूलो नोक्सान नभएको बताएका छन्। अहिले एकछिन कुनै कारणले धक्का खायौँ, सेटब्याक भयो, तर हामीले खासै नोक्सान भएको छैन, केही फरक परेको छैन, सम्हालिएर अघि बढ्छौँ, फेरि पनि सम्हालिएरै अघि बढ्नेछौँ, ओलीले भने। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्तिलाई पनि ओलीले जवाब फर्काएका छन्। मच्छरले निदाएको बेला सिँगै हात्ती खाएको सपना देख्नु र माधव नेपालले आगामी चुनावमा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नु उस्तै हो।
दर्शकबिन, त्यसैगरी नेकपा एमाले अब विधानमै 7 उपाध्यक्ष राख्ने सुझाव अनुमोदन गर्ने भएको छ। विधान महाधिवेशन अघि प्रस्तावित एमालेको विधानमा 3 उपाध्यक्ष राख्ने मसौदा गरिएको थियो। उक्त मसौदामाथि केन्द्रीय कमिटी बैठकमा भएको छलफलमा अधिकांश सदस्यहरूले 7 उपाध्यक्षको व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए। आज आइतबारको केन्द्रीय कमिटी बैठकमा जवाब दिने क्रममा अध्यक्ष केपी शर्मा ओलीले उक्त सुझाव राम्रो भएको भन्दै त्यसलाई केन्द्रीय कमिटीबाट निर्णय गरेर अगाडि बढाइने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने सत्तारूढ गठबन्धन राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाई मन्त्रीपरिषद विस्तार गर्ने टुङ्गोमा पुगेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले मन्त्रीपरिषद विस्तार अघि अध्यादेश निष्क्रिय पार्ने निर्णय भएको हो। जसपाले बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेश तत्काल निष्क्रिय बनाउन माग राखेको थियो। सर्वोच्च अदालतले नेकपा एकीकृत समाजवादी विरुद्धको मुद्दामा आन्तरिक आदेश नदिएकाले अध्यादेश निष्क्रिय पार्नु उपयुक्त हुने निष्कर्षमा गठबन्धनका नेताहरू पुगेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतको उपस्थिति रहेको थियो। त्यस्तै यता भने नेकपा एमालेका सचिव गोकर्ण विष्टले नेपालको राजनीतिमा नेकपा एमाले अग्लो रुख भएको बताएका छन्। आज आइतबार नेपाल मुस्लिम इत्तेहाद संगठनको विरोध केन्द्रीय भेलालाई सम्बोधन गर्दै विष्टले भने, नेपालको राजनीतिमा नेकपा एमाले जंगलको अग्लो रुख जस्तै हो, कहिले आँधी कहिले हुरी आउने गर्छ तर निरन्तर अगाडि हुन्छ। विष्टले जो बलियो हुन्छ त्यसै विरुद्ध गठबन्धन हुने भन्दै 5 दलीय गठबन्धनका लागि एमाले एक्लै भारी रहेको बताएका छन्। एमाले प्रकाशको ताप हो, एक्लै काफी छ, लड्ने सामर्थ्य राख्छ, विजय प्राप्त गर्दछ। एमाले यो विश्वासका साथ अगाडि बढिरहेको छ, उनले भनेका छन्। विष्टले कम्युनिस्ट आन्दोलनमा केही कहीँ नभएको जात्रा हाँडी गाउँमा देखिएको भन्दै यस्तो बताएका हुन्। विष्टले सर्वोच्च अदालतको फैसलाबाट एकता भङ्ग भएपछि माधव कुमार नेपालसँग गएको र 10 बुँदे सहमतिबाट एमाले पुरानै संगठनमा फर्किएपछि एकतामा आएको बताएका छन्। माधव नेपाललाई पनि 10 बुँदेमा टेकेर कुनै हालतमा एकतामा आउन सुझाव दिएको तर सल्लाह नै नगरी दल विभाजन गरेको विष्टले आरोप लगाएका छन्। देङ स्याओपिङले पार्टीभित्र फरक विचार राख्दा जेल जीवन भोगेका थिए तर माओको निधनपछि देङ स्याओपिङको नेतृत्वमा चीनले आधुनिकता पायो। कहिलेकाहीँ विभाजन भन्दा धैर्यता बलियो हुन्छ, तर यो मर्मलाई माधव कुमार नेपालले बुझ्न चाहनु भएन। उहाँले नयाँ दल दर्ता गर्नुभयो। मार्क्स र माओको जीवनमा समेत अल्पमतमा परेको भन्दै अल्पमतमा परे भन्दैमा विभाजनतर्फ जानु उचित नभएको उनको भनाइ छ। विधिको वकालत गर्ने माधव नेपालले 10 बुँदे माग्नु पर्थ्यो तर 13 जना स्थायी कमिटिको बैठक राखेनन्। 10 जना त एकतामा जान वकालत गरिरहेको बेला कुनै छलफल नगरिकन विभाजन जानुले उहाँको मुखौटे दङ्गालो भएको छ, उनले भनेका छन्। ओलिको पालामा दल विभाजन सम्बन्धी अध्यादेश आउँदा अस्थिरता पैदा गर्छ भनेर 40%ले दल फुटाउने अध्यादेश ल्याउँदा विरोध गर्ने माधव नेपाल र झलनाथ खनालले काङ्ग्रेस र माओवादीसँग मिलेर कम्युनिस्ट आन्दोलन एमाले कमजोर पार्न 40 होइन 20%मा दल विभाजन अध्यादेश ल्याउनु संवैधानिक र नैतिक हिसाबले व्यक्ति भएको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यथास्थितिमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एक हुन सक्ने असम्भव जस्तै लागेको छ। कुनै पनि बेला यी तीन दल एउटै थिए। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टी नरहने अवस्थाको परिकल्पना गरेका थिए। उनैले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी एकताको प्रस्ताव राखेका थिए। मिलेर चुनाव पनि लडे, बहुमत पनि हासिल गरे। एमाले र माओवादी एकीकरण भयो। 2075 सालमा भएको यो एकतापछि नेकपा बन्यो, जुन बलियो देखियो। तर ओली र प्रचण्ड बीचको विवादले नाटकीय घटनाहरू भए। सर्वोच्च अदालतको आदेशले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदियो। 3 जेठ 2075मा एकीकरण भएका दुई दल पुरानै अवस्थामा फर्किए। एमाले पनि फुट्यो, नेकपा एस गठन भयो। यसरी नेकपा तीन टुक्रामा परिणत भयो। एमाले अध्यक्ष केपी शर्मा ओली र यसका अध्यक्ष माधव कुमार नेपालबीच आलोचना कटाक्ष मात्र नभई गालीगलोच चलिरहेको छ। लाग्छ उनीहरू नदीका दुई किनार भएका छन्। 5 दशकसँगै काम गरेका ओली र नेपाल बीचको टकराव विभाजनमा परिणत भएको छ। यस्तो देखिन्छ कि ओली र नेपाल भएसम्म एमाले र यस एक हुँदैन, तर राजनीति हो, सम्भावनाको खेल रहन्छ। नेकपा एमाले र नेकपा एस भविष्यमा एक हुने सम्भावना देखिएको छ। त्यो आम निर्वाचन अघि हुने सम्भावना कमजोर छ, तर आम निर्वाचनपछि भने सम्भव छ। 2054 सालमा नेकपा एमाले विभाजन भई नेकपा माले बनेको थियो, तर 2056 सालको चुनावमा माले शून्यमा सीमित भयो। एमालेको पनि सिट सङ्ख्या ह्वात्तै घट्यो। यो घटनापछि दुवै पार्टी एक भएका थिए। त्यति बेला एमाले महासचिव माधव कुमार नेपाल र माले महासचिव वामदेव गौतमबीच निकै चर्को आलोचनाहरू एकअर्कामाथि हुन्थ्यो, तर कालान्तरमा दुवै एउटै दलमा आएका थिए। पछि पनि माओवादी र यस अनि नेकपा एमाले एक हुने सम्भावना निकै बढी देखिएको छ।